2004 सालमा अमेरिकाले नेपालमा दूतावास नखोलेको भए नेपाल स्वतन्त्र राष्ट्र भएर आजसम्म रहन्थ्यो भन्नेमा मलाई कमै विश्वास छ। त्यो एउटा भूराजनीति। त्यस पछाडि 1950को ट्रिटी गराएर नेपालको सार्वभौम सत्ता भारतसँग रिकोगनाइज गराएर त्यस पछाडि उत्तरवर्ती क्षेत्रमा भारतको सुरक्षा फौज नबसेको भए नेपाल त्यतिखेरै चाहिँ हस्तक्षेपकारी अध्यायबाट एउटा जनवादी केन्द्रीयतामा आधारित शासन, एउटा कम्युनिस्ट स्टेटको रूपमा विकसित भइसक्थ्यो, जुन पूर्वी युरोप, मध्य एसियामा भइरहेका थिए र पिपुल्स लिबरेसन भोलिन्टियर गएर जुन उत्तर कोरियामा काम गरिरहेका थियो त्यो स्थिति। यो दुइटै यो भूराजनैतिक परिस्थितिबाट नेपाललाई जोगाएर आजसम्म लिएर आउने काम चाहिँ नि आजसम्म हामीहरू यो स्थितिमा रहनु पछाडि अमेरिकाको नेपालमा उपस्थिति अत्यन्तै महत्त्वपूर्ण हो।